Hello everyone, welcome back to my new video. अनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। अन्त आज धेरै समयपछि एउटा भिडियो बनाउन आँटेको छु। त्यो पनि म अहिले पूर्वी रुकुम भन्ने जिल्लामा छु, पूर्वी रुकुममा छु, आफ्नै गृह जिल्लामा छु। अनि अहिले चाहिँ मेरो पूर्वी रुकुमको चौरी खर्क भन्ने सबैजनालाई थाहा भएको ठाउँ हो हैन, त्यहाँसम्मको मेरो यात्रा हुँदैछ। हामी रेडी भएर सक्नु भएको छ। अन्त यहाँनिर झोली झेम्टा देख्न सक्नुहुन्छ, यो सबै ऱ्याङ्कोट है फेरि। अनि हामी चाहिँ यात्रा सुरु भइसकेको छ। यो चाहिँ हाम्रो घरदेखि निस्केको हाम्रो बाटोको यात्रा हो। यो चाहिँ अफरोड छ, यहाँ बाटो उता पारीसम्म अफरोड छ। अनि त्यसपछि उता चाहिँ हाम्रो बाटो राम्रो राम्रो ठिकै ठिकै हुनेवाला छ। हामी यहाँदेखि अब हिँड्न आँटेको छौँ। अहिले बिहानको 6 बजेको छ। म त्यहाँसम्मको तपाईँहरूलाई सबै देखाउनेवाला छु, सबैजनाले लास्टसम्म हेरिदिनु होला। यो हाम्रो यात्रा भइरहेछ। हामी अहिले यो भूमे गाउँपालिका वडा नम्बर 6 देखि वडा नम्बर 2 तिरको यात्रा भइरहेछ। यो बिचको बाटो, यो चाहिँ यो बिचको बाटो यो अलिकति अफरोड छ क्या, खतरा पनि छ। यो बाटोमा चाहिँ हाम्रो अग्रज व्यक्तिहरूको नजर जाओस् भन्न चाहन्छु म, किनभने यो बाटो एकदम धेरै वर्ष भइसक्यो खनेको, तर जस्ताको तस्तै छ होइन। बर्खाको सिजनमा एकदम पहिरो जाने। अनि म धेरैचोटि भिडियो पनि बनाएको छु यो बाटोको, तर कसैले नदेख्नु भएको हो कि अथवा नबुझ्नु भएको हो कि अथवा देखेर पनि नदेखेको जस्तो गर्नु भएको कि जस्तो लाग्छ। त्यसले गर्दा अलिकति हेरिदिनु होला भन्न चाहन्छु, किनभने के अरे जित्नेले जितेर सत्तामा बसेर कुर्सीमा बसेर खाएको र जनताले दुःख पाएको फरक पर्छ क्या। त्यसले गर्दा कृपया सुनिदिनु होला, बुझिदिनु होला, हेरिदिनु होला है। यो बाटो त पक्कै हिँड्नुहुन्छ होला, हिँड्दाखेरि महसुस हुन्छ कि हुँदैन, गाह्रो अप्ठ्यारो पर्छ कि पर्दैन। हुन त अर्काले चलाएको चार पाङ्ग्रे गाडीमा हिँड्नेलाई मतलब हुँदैन यस्तो कुराहरू होइन, त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु। बाटो एकदम गाह्रो छ, अप्ठ्यारो छ। अब अहिले लगभग बर्खाको सिजन भइसक्यो होइन। अब त यसो डोजरहरू बाटो बाटोतिर राख्दै हुन्थ्यो होइन, हिलोहरू सफा गरिदिए हुन्थ्यो। बर्खाभरि यस्तै बाटोमा हिँडियो, यस्तै दिन गयो, तर खै यहाँनिर यो बाटो यत्रो टाइमसम्म नि सफा गरेको अथवा अलिअलि ढुङ्गा माटो बिछाइदिएको, डोजर हालेकै देखिएन। जब ठुलो पहिरो आएर बाटो सर्लक्कै ढाक्छ तब मात्रै यसो डोजर आएको जस्तो गर्छ, अलि सफा गर्दै हुन्थ्यो जस्तो लाग्छ कि यो बाटो। लास्ट अफरोड छ। अनि त्यो गाडीहरू चाहिँ फस्छ क्या हिलोमा। ओ my God, झन्डै चिप्ल्यो यार।
लाइन नभएर चाहिँ अर्ग्यानिक जोगाड भइरहेछ यहाँ।
होइन, यो त माथि जाने पेट्रोल भन्दा पेट्रोल त पेट्रोल हो नि।
पेट्रोल भर है,
पेट्रोल भर्दैछौँ हामीले, पेट्रोल भयो होइन।
पेट्रोल भरिरहेछौँ।
अब यति गरौँ है,
अनि यता देख्न सक्नुहुन्छ भ्यूहरू
के गर्नुहोस्,
लाउनु यो तपाईँको
बबाल छ।
यो पेट्रोल त पेट्रोल हो नि।
हाम्रो पेट्रोल भर्ने एकदम अर्ग्यानिक पेट्रोल
अनि जुगाडे यो दाइ ओरिजिनल हो है।
ल्याउनु
भाँडा पनि खत्रै छ,
पेट्रोल। हामी चाहिँ अहिले लुकुम गाउँमा छौँ। यो चाहिँ हाम्रो पूर्वी रुकुमको लुकुम गाउँ, बेस्ट फेमस गाउँ हो यो होइन। हेर्दा पनि दामी देखिन्छ। अनि हामी चाहिँ हाम्रो चाहिँ आज जम्बो ग्याङ छ है, जम्बो हाम्रो ग्याङ चाहिँ एकदम ठुलो छ। अनि हाम्रो यात्रा चौरी खर्कसम्मको। अनि अहिले हामी यो लुकुम गाउँमा छौँ, पूर्वी रुकुमको लुकुम गाउँ हो यो। यता बागलुङको एरियाको एक अन्तिम गाउँ भन्छ यसलाई, अन्तिम गाउँ। अब यता गयो भने चाहिँ हामी बागलुङको एरिया सिमानातिर जान्छौँ। अनि उहाँको घर चाहिँ सल्यान हो। यता भिजिट गर्न आउनु भएको छ, हाम्रो पूर्वी रुकुम भिजिट गर्न आउनु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई?
बहुत बहुत शुक्रिया।
जाडो त भएन?
नहीं नहीं, गर्मी गर्मी भइरहेछ।
सक्रिय भइरहेछ, सक्रिय गर्मी भइरहेछ। लु जाडो हुन्छ भनेर मैले यो एकदम तातो तातो ब्ल्याङ्केट ल्याइदिएको तपाईँको लागि है।
ओढाइदिनु नि त।
Thank you, bye bye.
यस्तो हुन्छ के भन्छ अरे, देशलाई माया गर्ने।
हामी चाहिँ देशलाई माया गर्ने होइन।
म जेन्जी, उहाँ गेन्जी।
यो चाहिँ हाम्रो लुकुम गाउँ है, यो लुकुम गाउँ हो। हामी चाहिँ पूर्वी रुकुममा छौँ। हाम्रो यात्रा चाहिँ सल्यानको कपुरकोट गाउँपालिकाबाट सुरु भएको थियो।
अलि अलि अगाडिबाट बोल्नु राखिदिनु न, भोइस क्याच हुँदैन।
हामी चाहिँ रुकुम, पश्चिम रुकुमको चाहिँ भाइरल पुल, त्यसपछि गएर सागको बस्ती हुँदै अहिले चाहिँ लुकुम गाउँमा पुगेका छौँ गाइस। त्यो पारिपट्टिको सबै गाउँ चाहिँ दामी छ ल। फेरि फेरि पनि भेटौँला है, हामी हेर्दै गर्नु होला। हामी चाहिँ तपाईँहरूलाई फेरि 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 माथि चौरी खर्कको राम्रो सिन देखाउने कोसिस गर्नेछौँ ल। Bye bye.
Guys, अहिले चाहिँ हामी बागलुङ र पूर्वी रुकुमको सिमाना पाती हाल्ने भन्ने ठाउँमा आएको छौँ। अब हाम्रो गाडी यहीँ राखेर अब हाम्रो यात्रा टक्क लाएर चौरी खर्कसम्मको हुनेवाला छ। अलिअलि जाडो छ, अब अहिले असोजको महिना हो, हल्का हल्का जाडो त भइ नै हाल्छ, हावा लागिरहेछ। अनि टोलीहरू रेडी भइसक्नु भएको छ। अनि हाम्रो चौरी खर्कतिरको यात्रा अब सुरु हुँदैछ। सटर सट हानौँ, सट सट हानौँ, सट सट उठाउ उठाउ, हानिदियो हानिदियो।
हान्दियो हान्दियो। ओइ ल ल ल बल अड्क्यो माथि। तानौँ तानौँ हो। खानेकुराको बेजोग छ।
कोही खाना नपाएर हैरान छन्, कोहीलाई यस्तो छ।
यो खानेकुरा यही सक्के लागेको छ यार, नखाएरै भ्याइन्छ यार यो खानेकुरा चाहिँ।
देखाइदे। आज यो देखाउने
Guys,
हामी
म यो सटर भन्नु न।
यही हो जेन्जीको पावर हेर।
this is the power of Gen Z, guys. अस्ति जेनजी आन्दोलनमा सर्वोच्च आगो लाउनुमा उहाँको
यी सबै भन्नेहरू देशद्रोही
अलि अलि
महान हात उहाँलाई
महान हात छ।
यी सबै देशद्रोही।
यो के अरे लुम्बिनी प्रदेशबाट निकालेर अब गण्डकी प्रदेशतिर लखटिदियो।
बोजा हेर्नु भने त्यहाँ लाइटर सलाई भेटिन्छ होइन।
खानेकुराको बेजोग भयो यार।
जे भए पनि गाइज, हामीले खानेकुराको सम्मान गर्नुपर्छ।
हाम्रै हो फेरि माथि चौरी खर्क पुगेर यही खानेकुरा खानुपर्छ हामीले फेरि है।
अन्तिममा यो भिडियोको अन्तिममा हामी के भन्छौँ भने
ग्रुपबाट छुट्याउने हुन्छ अरे के।
ल फेरि वान्स मोर।
यस्तो तालो पनि अहिले अर्को ग्रुप बनाउने हुन्छ फेरि त्यहाँ।
अब त्यो भेडीको भयो, अब भेडाको आवाज निकाल्ने। ल अब बाटोमा बनाउनु पर्छ रमाइलो।
सलाई हान्ने औँला यही हो कि, यही
ल बाटो लागौँ गाइज,
ल अब हामी हिँडौँ त,
अब हामी चौरी खर्कको यात्रा माथि
ल हिँडौँ गाइज।
चौरी खर्कतिरको यात्रा भइरहेछ।
माथि
चौरी डुलाउनेलाई सही सही भन्दिनु है भन्दिनु, यिनको हातमा चिज बल छ। ए यिनको हातमा फुल बोके बोके छन् फेरि।
अनि यो मादल हल्का गरुङको भएर हो मलाई।
उहाँ चाहिँ बाङ्गे बाङ्गे हुनुहुन्छ, खाएर बाङ्गिनु भयो कि नखाएर बाङ्गिनु भयो, यो चाहिँ बुझ्नको लागि तपाईँ यो भिडियो अन्तसम्म हेर्नु गाइज होइन।
नै त्यहाँको जुम गरेर खिच्दैछ, विदेशकालले छोइसकेको छ उता।
अनि उहाँ चाहिँ आफ्नै पारामा होइन, हिसाब नखानु भने मान्नु भएन, खाल्नु भयो, रोक्न सकेन गाइज। अनि ऊ चाहिँ फुलवाला अघिदेखि मैले भनिराखेको छु गाइज होइन। अनि उहाँ
यो चाहिँ फुल दिने भनेर रेडी भएको
नै गाँठ्यो यो फुल त भस्मै मन पऱ्यो आउँछ।
चाहिँ मार्क्सवाली
तर उहाँ चाहिँ संस्कारी, सबभन्दा संस्कारी कसलाई देख्नु भयो?
सबभन्दा संस्कारी, उहाँको चाहिँ जेठाजो हुनुहुन्छ, उहाँ चाहिँ एकदम जेठा जोगाडी हुनुहुन्छ, त्यही भएर त्यो टावेल चाहिँ बेलेर राख्नु भएको छ होइन। जेठा चाहिँ भेटिने बित्तिकै उहाँ चाहिँ टाउकोमा त्यो टावेल राख्नुहुन्छ, त्यही भएर that's why. अनि उहाँ चाहिँ देख्दाखेरि देश प्रेमी जस्तो, तर बट इन एक्चुअलमै she is not country lover, she is देशद्रोही guys, देशद्रोही।
Not yes.
यदि तपाईँलाई एभिडेन्स प्रुफ चाहिन्छ भने do follow me guys. मेरो युट्युब च्यानल चाहिँ सेल्फी राज शर्मा छ गाइज होइन।
यसो फलो गरेर राख्नु होला, म उहाँको अपडेट दिइराख्नेछु।
यस गाइज।
ओके।
अनि एउटा हाम्रो भाइ छन् फेरि है, उनी चाहिँ तपाईँ यो भिडियो हेरेर फेरि उहाँलाई भरिया भन्न सक्नुहुन्छ, उहाँ चाहिँ भरिया होइन
भाइलाई भरिया
हबिबी हबिबी झन् धेरै भेडा खाने।
हाम्रो गाइज। भाइ एउटा स्माइल देऊ न, केही बोलिदेऊ न के प्लिज, के
हजुर ए भाइ केही बोलिदेऊ त।
बोल न। उता पारि चाहिँ भेडा छन् गाइज होइन। अनि महाभेडाहरू चाहिँ हामी आफै भइहाल्यौँ।
भेडा हुन्, महाभेडा चाहिँ हामी हो।
महाभेडा, भेडाको नि महाभेडा हुन्छ नि त गाइज होइन। त्यो बाँचेर मरेर म तपाईँहरूलाई भिडियो बनाउँदैछु गाइज होइन। लाली गुराँस अचम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। त्यही गाइज, म धेरै बोल्दा बोल्दा तपाईँहरू वाक्क लाग्न सक्छ गाइज होइन। So just ignore it, just enjoy this view होइन गाइज। अनि त्यही हो गाइज।
वा ल मैले तपाईँलाई पनि एकदम दामी निकालिदिएको छु। ल अब तपाईँ हिँड्नुहोस् त, कुन बाटो हिँड्ने हो? हो ओके। लु हाम्रो चुङरी बुकीको स्टार्ट भइसकेको छ। उहाँ चाहिँ ट्रेकिङ आउनु भएको, तर चप्पल लाएर ट्रेकिङ, सुट लाएर ट्रेकिङ, टावेल ओढेर ट्रेकिङ आउनु भएको छ।
सुट, कोठा सरुवाल, ज्याकेट, चप्पल, केही पनि टावेल
यो चाहिँ फर्स्ट टाइम होला यस्तो देखेको मैले। ठिक छ, कहिलेकाहीँ सबै कुरा अनुभव गर्नुपर्छ। ओके भेडा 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 भ्या आमा त्यो भेडाको जुम्ले पाठा रहेछ।
देख्नु पऱ्यो है।
लु यहाँ चाहिँ भेडी गोठालो छ। यो चाहिँ पूर्वी रुकुम बासिन्दाको भेडी गोठालो, भेडीगोठ। चौरी खर्क जाने झोलुङ्गे पुल तर्दैछौँ हामी। आहा ओइ चिप्लो रहेछ यार। भाइ ठेकीमा दुध देखाउ न, देखाउ न, हेर्छु। यहाँ चाहिँ भेडाको दुध दोइराख्नु भएको छ भाइले, खै हेरौँ त। यो चाहिँ भेडाको दुध हो है, स्पेसल्ली कतिवटा भेडाको दुध हो यो?
धेरैको
धेरैको। ल भाइले चाहिँ भेडा दोइरा रहेछ, टक्क भेडाको दुध खान आउनु होला। आम्बो लु भेडाहरू। ओ मुतीको हो तिमीहरूले यहाँ समात्ने रे। ल ल समात्ने कपडामा। ल ओ पाठो सब भेडी गोठाले कुकुरहरू छ। आम्बो एउटा चाहिँ निदाहा मस्तले है, दुईजना चाहिँ खतरा भुकिरह।
ट्रेकिङ। यस, फेरि ग्रामर मिस्टेक हुन सक्छ, इग्नोर it है गाइस।
यस, त्यो मिलाएर बुझ्न पर्छ।
मिलाएर बुझ्ने गाइस। त्यही हो गाइस, हामी त्यही हो गाइस।
त्यही हो गाइस, त्यही हो गाइस। गाइस बोका हेर्ने हो,
गाइस भेडा हेर्ने हो, भेडा गाइस, बोका हेर्ने हो।
भेडा भेडा भेडा
सरी ल, यहाँ चाहिँ बोका छैन, भेडा चाहिँ हेर्नु ल गाइस।
भेडा छ भेडा। ल ल ल ल भेडाहरूलाई मैले यहाँसम्म पुऱ्याएको छु। ल ल एउटा भेडालाई लेक लागेछ, अलिकति कमजोरी हुनुभएको छ। अरू यतातिर त टाठा बाठा छन् भेडाहरू।
अरू त सब एक्टिभ छन्।
औ तलबाट निस्केको हामी यहाँसम्म पुगियो धौधौ। अब यता चाहिँ फेरि देशप्रेमी हो क्या लास्टै। अनि हामी अझै माथिको त्यो कुहिरो लागेको डाँडा निस्किनै पर्छ, उकालो अझै। अनि यहाँसम्म जसो तसो आइपुगेछ, जे होस् रमाइलो पनि भइरहेछ है।
अनि त्यो माथि
हजुर,
दिदी, can I use that flag?
नेपालमा पाइने एकदम महत्त्वपूर्ण प्रजाति हो यो चाहिँ, सम्पत्ति हो, देशको गहना हो, त्यो गहना हो यो।
महत्त्वपूर्ण प्रजातिभित्रको जुका। म यसलाई यी देखा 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 देखा, यसले मेरो आधा पाउ रगत खायो के,
धर्म हुन्छ, कहिलेकाहीँ रक्तदान पनि गर्नुपर्छ, धर्म हुन्छ, धर्म।
रगत दान गरेको छु।
रगतदान गर्नुभएको छ उहाँले एउटा जुगालाई।
Guys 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 guys, I am forest.
ओहो हो हो, लु है साथीहरू, म त स्वर्गमा पो आएको छु त। यो चाहिँ हाम्रो पूर्वी रुकुमको स्वर्गै जस्तो ठाउँ हो होइन, तर हिँड्नलाई चाहिँ स्वर्गै देखिँदो रहेछ। अब ठाउँ कहाँसम्म पुगिन्छ, अझै ठाडो उकालो छ, यात्रा जारी छ। हाम्रो ट्रेकरहरू आउँदै हुनुहुन्छ। पराईको घुम्टो ओढेर गयो, घुम्टो ओढेर गयो।
सहर पासी उनकै घर बसेको बस्दा बस्दै मायामा
उनकै घर बसेको बस्दा बस्दै
फसेको मायालुको सहरमा मेरो गाउँमा घर छ। बल्ल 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 2 घन्टाको पछि यहाँसम्म आइपुगेको छ।
पैदल यात्रा पछि
टक्क मादल। अनि उहाँलाई चाहिँ अलिकति लेक लाग्ला जस्तो भएछ। अनि यसो हामी नुन पानी खुवाउन खोजिरहेछौँ। अनि ल यता चाहिँ अलिअलि खानपिन भइरहेछ।
कति बुढो पाउ कराएको नि
हुँदैछ,
यता त अब यहाँ त सिकिस्तै हो मात्र, चप्पल लाएर ट्रेक गर्ने मान्छे भयो,
सब काची कुची भएछ नि कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल लगाएर टावेल मिलेर भनौँ न, टावेल
कुर्ता सुरुवाल लाएर टावेल ओढेर।
तर यो कम्बो एकदम बेस्ट हुने रहेछ ट्रेकिङको बेला है।
एउटा मात्रै खान
कुन कम्पनीको अलिकता निकालोस् न।
चप्पलको कम्पनी देखाउनु त एकताल। हो, यो कम्पनीको चप्पल
तर त्यो जुत्ताको पनि अलिकति व्यङ्ग्य हान्नु त
पाउजी पनि छ।
पाउजु पनि छ, त्योभन्दा माथि नदेखाउनु भुत्ला देखिन्छ।
दिदी, त्यहाँ कसको जुत्ता यो जुत्ता, यो जुत्ता यो कसरी गयो होला घर?
यो आउँदा आउँदै क्या त्यो जुत्ता
त्यही भएर यस्तो जुत्ता लाएर, यो यस्तो जुत्ता नलाउनु होला,
यो जुत्ता कसको ल्याउन आउनु पठाउनु?
यता नाच नाच,
यस्तो चप्पल लाएर आउनु होला ट्रेक गर्न आउने। एकछिन त उहाँलाई फेमस गराउनु परेन, उहाँलाई अब यस्तो कुर्ता लाएर चप्पल लाएर पनि ट्रेक गर्न सक्नुहुन्छ तपाईँहरू।
म जस्तो।
यो चाहिँ फर्स्ट टाइम टु फन्नी के
उहाँ डान्स
लास्ट इयर उहाँ चाहिँ समाचारमा पनि नाच्ने मान्छे हो, अहिले बिना म्युजिक नाचिराख्नु भएको छ।
स्टार्ट गर्नु न पहिला नाच्नु ल स्टार्ट।
यो रेडियो नेपाल हो, मुख्य मुख्य समाचार पुनः एकपटक। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। यहाँसम्म आइपुग्यो। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ यहाँनिर। ओ my God, माथि चाहिँ देउटाको थान। यसो मान्छेहरू बास बस्नलाई खानलाई राम्रो सुविधा रहेछ यहाँनिर, टेन्टहरू टाँगेर।
हो
ल गाइस, म त स्वर्गमा पो आइछु त।
आइछु त हे।
हे
हिँड्दा त नर्क जस्तो लाग्थ्यो, अरे हिँड्दाखेरि नर्क देखिँदैछ।
निर्ग हिँड्दा त नर्क।
it's me Selfie Raj Sharma guys होइन, follow me in TikTok, Insta, Facebook अनि के अरे ट्विटर अनि अस्ति अस्ति बन्द अस्ति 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 त्यो सोसियल मिडिया ब्यान्ड भएको एउटा भाइरल थियो नि, ए भाइबर यार, भाइबरमा नि फलो गर्नु होइन।
ट्विटर स्विटर जाँगे पाइन्ट भाइबर भाइ भाइबर फलो गर्नु होला, म नयाँ आइडी खोले आउँछु।
Selfie Raj Sharma guys,
Sharma
दुई बेला खाने कोहीले गर्दैनन् क्या फेरि सब्सक्राइब पनि
bye guys.
त्यही त भने दैवले खाने
त्यही भएन। अब
चुकिलो मुई खाइकन, चुकिलो मुई खाइकन चिसोमा मुत्याउ मुत्याउ भइहाल्छ।
कसैले गर्दैनन् के। अलिकति कुहिरो लागेर मात्रै हो, नत्र भने लोकेसन त बबालै हो नि। गाइजहरू यता आउँदै हुनुहुन्छ, अलिकति कुहिरो लाग्यो क्या। चुङ्री बुकीमा यहाँहरूलाई स्वागत छ। नमस्ते गर्नुहोस्। हजुर सन्चै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ?
बाँचेर आइयो, बाँचेर आइयो, स्वर्गमै आएको जस्तो लाग्यो।
कस्तो लागिरहेछ? स्वर्गै हो होइन? बाँचेर आइयो, स्वर्गै हो होइन?
झन्डै नर्क पुगेको थिएँ,
ल यतिको ठाउँमा आएपछि के दुःख, हामी त्यत्रो उकालो 3 घन्टा उकालो हिँड्यो त यहाँ आएपछि बिर्सिन्छ। ल के तपाईँले आफ्नो फोहोरसँगै लिएर जानु हुँदैछ?
मन चोर्या
अँ हामीले झोलामा हालेका छौँ। ल ओके, ल आइसक्यौँ हामी चुङ्री बुकी।
मै भयो।
अब थोरै माथि माथि डाँडा काँडा चढ्नुपर्छ हामीलाई, त्यही हो। अहिले अलिकति कुहिरो लगाएको भएर एरिया अलिकति क्लियर देखिएन, तैपनि यसो मिलाएर हेर्नु होला, यसो जुमसुम गरेर कुहिरो फटाल फुटुल फटालेर हेर्नु होला यहाँको भ्यू।
कुहिरो फटाएर हेर्नु होला गाइज।
हजुर यो क्यामेरामा मैले कुहिरो फटाल्न सकेन, तपाईँहरूले यसो भिडियो हेर्ने बेलामा कुहिरो फटालेर हेर्नु होला, तर दामी छ।
त्यही हो गाइज, क्यामेराम्यानमा सेल्फी राज शर्मासँगै म भोइस एडिटिङमा
त्यही हो छु,
छु। त्यही हो गाइज।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। तपाईँ झ्यापमा हो?
हो भाइ हो,
तपाईँ झ्यापमा हो?
हो भाइ हो।
चुरोट खान्छस्? खान्छस्? ल ल ल, अरे वाह, योभन्दा अरू के चाहियो र? आहा, म त स्वर्गमा पो छु त।
यो भन्दा
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भाइब्स। बिस्कुट भिजाउने तरिका चाहिँ खतरा लाग्यो कि स्प्राइटले।
ग्लास नभएर।
ओइ थोरै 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 हो, अब यहाँ बिस्कुट भिज्छ, भिजिरहेछ अनि यसरी खाने होइन, तर युनिक
भिजिरहेको छ है
खाइदे खाइदे
लाग्यो क्या मलाई यो तरिका पनि।
ल।
वाउ मिठो, खाऊ खाऊ खाऊ। ल म त आइसकेँ ए चौरी खर्क, तपाईँहरू पनि आउनुहोस्। देख्नु भएको छ नि स्वर्ग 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 हो यो स्वर्ग। चौरी खर्क। तर सिगान आएको कस्तो छ थाहै पाएन मैले यार, नाक पनि निदाइसक्यो, औँला पनि निदाइसक्यो, यो ओठ पनि निदाइसक्यो। अन्त सिगान झरेकै थाहा पाउँदैन, यो चाहिँ माइन्ड नगर्नु होला सिगान झरेको। फाइनल्ली चौरी खर्क। तर यहाँनिर अलिकति कुहिरो हुस्सु लागिरहेछ, त्यसले गर्दा अलिकति ब्याकग्राउन्ड हुन्छ त्यो हुन्छ नि, सिनहरू अलिकति देख्न पाइएन। तैपनि जस हावा पनि चलिरहेछ, मुसलधारे हल्का पानी पनि परिरहेछ। तर वाउ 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 वाउ, लगभग 4 घन्टाको यात्रापछि यहाँसम्म आइपुग्न सफल भएका छौँ। हाम्रो जम्बो ग्रुप उता हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ। यो चाहिँ हाम्रो चौरी खर्क है, धेरैजना यहाँ आइसक्नु भएको छ, घुमेर पनि गइसक्नु भएको छ। अनि म चाहिँ फर्स्ट टाइम हो, आफ्नै गाउँठाउँ भए पनि यो पाल्लो लेकमा चाहिँ म पहिला बाख्रा भेडा चराएको लेक, त्यसको ठ्याक्कै वाल्नोपट्टिको लेक हो चौरी खर्क। यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो। अनि जे रमाइलो छ, तपाईँहरू नि घुम्न आउन सक्नुहुन्छ। समथिङ 4100 मिटर अग्लो स्थानमा रहेको यो चौरी खर्क हाम्रो पूर्वी रुकुम जिल्लामा पर्छ। तर यहाँ आज एकदम मुसलधारे पानी र हावा चाहिँ लागिरहेको छ, जे रमाइलो छ। साइली लास्टै हावा चल्यो क्या, ल्याइदिनु भएको छ हजुरहरूले। खास त हामीले उहाँहरूलाई एकछिनै जुम गर्छु है, सामान बोकेर ल्यायो, त्यहाँसम्म त ल्याइसक्यो, छोडेर हिँड्यो, सामान छोडेर हिँड्यो, सामान छोडेर हिँड्यो क्या। ए भाइ, म चाहिँ देश उल्टो भयो, झन्डा उल्टो भयो, झन्डा उल्टो भयो।
क्यामेराम्यान अनि उता
हाम्रो यहाँको घुमाइ, हाम्रो यहाँको फोटो खिचाइ, हाम्रो यहाँको भिडियो सबै गरेर हामीले भइसकेका छौँ। भ्याएर हामी अब फर्किन आँटेको। अब जति हेरे पनि जति घुमे पनि यहाँ मन चाहिँ अघाउँदैन होइन, तैपनि हामीले इच्छा मारेर भए नि हामी यहाँबाट फर्किन पर्छ। अहिले त बोल्नु पनि कस्तो चिसोले यो ओठ जिब्रो पनि लटपटिसक्यो क्या, त्यस्तो भइसक्यो। अनि अब चाहिँ हामी फर्किन आँटेछौँ। अनि हाम्रो ग्रुपलाई जाडो भयो क्या, लास्ट जाडो भयो, उहाँहरू गइसक्नु भएको छ। अनि त्यही हो, तपाईँहरू यहाँ आउनु हो भने एकदम मनमोहक होइन। अनि त्यही हो, रमाइलो छ, रमाउन आउनु होला, घुम्न आउनु होला। त्यही हो। अनि हामी चाहिँ अब फर्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ इन्द्रेणी घाम पानी लगाइरहेछ, टक्क इन्द्रेणी पनि लगाइरहेछ, स्वर्ग जस्तो ठाउँ क्या यो। यो चाहिँ हाम्रो पूर्वी रुकुमको चौरी खर्क। हामी चाहिँ यहाँनिर घुम्न आइरहेको थियो अनि इन्द्रेणी टक्क लाएर यस्तो दामी इन्द्रेणी लगाइरहेको रहेछ। Nice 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 nice. हामीले यहाँनिर सिनहरू एकदम दामी दामी सिनहरू देख्न पाइरहेछ क्या। अनि हामी चाहिँ अब यता फर्किन लागिरहेछौँ, फर्किँदैछौँ। उकालो चढ्दा चाहिँ अलिक गाह्रो भइरहेको थियो, फर्किँदा चाहिँ ठिकै ठिकै होला जस्तो लागिरहेछ। हामी चाहिँ चौरी खर्कको लगभग आधी बाटो आइसकेका छौँ। यहाँनिर टेन्टहरू पनि छ, अघि जाँदा पनि मैले थोरै भिडियो गर्दैछु। अनि यो यहाँनिर चाहिँ यो कुराहरू चाहिँ अहिले समितिले पालना गरिदिनु भएको रहेछ, यो चाहिँ राम्रो लाग्यो होइन। यतिसम्म गरिदिनु होला, यति देखेर पनि यहाँ मान्छेहरूले फोहोर सोहोर गर्दैन। अनि यस्तो गऱ्यो भने यहाँनिर यो यति राम्रो सौन्दर्य फोहोर पनि हुँदैन होइन, प्रदूषित पनि हुँदैन, जताततै प्लास्टिकै प्लास्टिक पनि हुँदैन। यो चाहिँ मैले यो चाहिँ उता दुई तिन ठाउँमा पनि राख्नु भएको रहेछ, बट राम्रो लाग्यो। ल धन्यवाद छ यहाँको समितिलाई। अझै पनि अर्को अब आउने दिनहरूमा अझै पनि विकास होस् भन्न चाहन्छु है म चाहिँ यो ठाउँ होइन। अझै यहाँनिर अझै धेरै पर्यटकीय क्षेत्र बनोस्, अझै धेरै पर्यटकहरू भित्रिन सकुन् होइन। त्यही हो, खुसी लाग्यो मलाई चाहिँ यो यस्तो यस्तो कुराहरू राखिदिनु होला सबै ठाउँ होइन। अनि सकभर यो कुरा सँगसँगै ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था भइदिएको भए झन् राम्रो हुन्थ्यो, किनभने यो सानो सानो कुराहरू मान्छेले ख्याल राख्दैन क्या। यसो हिँड्दा हिँड्दै चक्लेट खाइदिन्छ, भुइँमा फालिदिन्छ, यसो बिस्कुट खाइदिन्छ, भुइँमा फालिदिन्छ। त्यसले गर्दा अलिकति यो हिँड्ने बाटोमा अनि उता पुगिसकेपछि त्यो गन्तव्यमा दुई चारवटा डस्टबिनको व्यवस्था गरिदिनु होला। त्यो भएपछि अलिकति मान्छेहरूले जता पाए त्यतै प्लास्टिकहरू नि फाल्दैन, एक ठाउँमा जम्मा पनि हुन्छ होइन। त्यसले गर्दा ठिक छ, राम्रो लागेको छ, रमाइलो छ होइन। अब आफ्नो ठाउँ गाउँठाउँ त जसलाई पनि रमाइलो लागिहाल्छ, प्लस बाहिरबाट घुम्न आउने मान्छेहरूलाई पनि राम्रो होस्, रमाइलो लागोस् भन्न चाहन्छु। त्यही हो, हामी चाहिँ फर्किँदैछौँ अब।